माल त यहाँ रहेछ नि त खासमा। हेर त झर्ना, आम्मामा झर्ना त डेडली छ त यार। हो कस्तो खतरा यार, कस्तो भनेको पौडी खेलौँ जस्तो है, पानी खाउँ जस्तो। ल यस्तो दामी छ। आमामामामा
कस्तो देखियो होला त भाइ त्यहाँ?
पानी आमामामामामामामामा। ल अब यति है। यो झर्नामा पौडी खेल्नु हुँदैन, पौडी निषेध भनिरहेछ। यहाँभन्दा उता हामी जानै हुँदैन कोही पनि, नियमको पालना गर्नुपर्छ। चुरोट खानु हुँदैन, हग्ने मुत्ने केही सबै कुरा बन्द।
सबैको फोटो खिच्नु
अनि यो भनेको चाहिँ एकदमै दृश्य अवलोकनको लागि मात्रै हो है। त्यहाँनिर चाहिँ उयो देखिरहेको छ भनेको खतरा है।
फोटो सोटो खिच्नु मात्रै छ,
फोटोसोटो खिच्ने मात्रै हो।
अरू सबै मनाइ।
त्यसै यतिसम्म पाइयो, खुट्टा भिजाउनुसम्म पाइयो, कपाल भिजाउनु पनि पाइयो, तर पौडी खेल्नु पाइएन, चुरोट खानु पाइएन।
पायो पायो पाएन।
कहाँ गनाउँदैछ? बजो बजो झर्ना आयो, झर्ना वा, झर्ना वा। तिमी अब चाहिँ झर्ना आयो है। ल हामी चाहिँ यही झर्नाको लागि आएको हो है त, हेर्नको लागि। आमामा यस्तो रहेछ नि त नि झर्ना त, वाह के हो त्यो,
यहाँ सेफ्टी पनि रहेछ।
यस्तो रहेछ नि त होइन।
त्यहाँदेखि उता नजानु भने।
ओके आजको हाम्रो झर्ना चाहिँ यही हो है। साथीभाइहरू खेल्दै हुनुहुन्छ। यो त ढुङ्गा लडाइँ खेलेकै याद आयो त हौ। माया लाउने मायालु ओ कान्छा सुसेलीमा कसले बोलायो। ल खोटाङको के अरे भुलभुलेको भन्दा खतरा माछाहरू छ है।
ओहो पानी क्या चिसो रहेछ यार।
छोरा भाइ म अब यसकोमा यस्तो निकाल्दैछु है। अब मैले नहलाऊ है, पानी नहलाऊ है, नहलाऊ है।
जाऊ न, आउँछ मजाले।
यहाँ मैले माछा पानीभित्रैबाट देखाइदिँदैछु आज। आमा यार माछा त भुलभुलेको जस्तै छ त हौ।
ल है, हाम्रो भाइले आज त्यो गोप्रोमा च्यालेन्ज पो दिएर पानीको भए यतिको आँट चाहिँ हुनु पऱ्यो है।
ल है पानीमा लम्मै है। ल कति धेरै है,
वाटरप्रुफ हो त्यो खोल,
सबै वाटरप्रुफ हो। वाटरप्रुफ खोल्दै चाहिँदैन त, यतिकै रहेछ।
यहाँ के के छ्याक्क पार न भने आउँछ कि छेउमा।
ल त भाइ आमामामामा
कस्तो देखियो होला त भाइ त्यहाँ?
पानी आमामामामामामामामा। ल अब यति है। चाहिँ यो ठाउँ आएपछि मलाई नेपालकै याद, मैले झसङ्गै नेपालकै याद पाएँ है। नेपालको सम्झना झलको आयो। यसरी जङ्गलघारीमा हिँडेको, कट्टुस खाएको, निमासे खाएको, त्यो बाख्री लहराको दाना खाएको, यस्तो ठाउँमा आज यहाँ कोरियाको पनि यस्तो जङ्गलमा हेर। जस आजको बिदा चाहिँ सार्थकता, बिदाले सार्थकता पायो है आज। वाह ल हामी अर्को डाँडामा आइसकिरहेको छौँ। यहाँनिर अब चाहिँ हाम्रो दुईपट्टि 1 किलोमिटर छ है अझै। हामी चाहिँ झर्नातिर गएको। चुरोट निषेध, फोहोर फालो निषेध, के हो यो त्यो क्याम्पिङ निषेध रे भनेको, बस्नु त्यो घोडा खोला खोल निषेध, खानेकुरा पकाउनु निषेध है, सबै निषेध है यहाँ चाहिँ। जरिमाना नत्र तिर्नुपर्छ, जेलसहित। ओए भाइ धेरै उधो नजाऊ, कता जाँदैछौ? राम हेर बाटो कुन खालको यो? अनि यो त यार अनि कस्तो यो त, यस्तोमा त जिन्दगीको अन्तिम इच्छा पुरा गरेर मात्रै हिँड्नुपर्ने हुन्छ त घाँसमा,
जिन्दगीको अन्तिम इच्छा पुरा गरेर मात्रै हिँड्नुपर्ने हुन्छ दाइ घाँसमा।
होइन मानिस? यस्तोमा त जिन्दगीको अन्तिम इच्छा पुरा गरेर मात्रै हिँड्नुपर्ने त, सबै महामारीपछि। राम्रो राम्रो हेर त
गर्ने हो क्या हामी तलदेखि
है है
तर ठिकै छ, उकालो रहेछ, रमाइलो भयो त्यो खाले
राम राम्रो। फेरि अहिले भरे यही बाटो हुँदै हाम्रो हिँड्ने के त्यसै आ त्यसो भए त ल
होइन, तलदेखि जानुपर्छ। ओह्रालो जस्तो लाग्यो, खोला भनेपछि त ओह्रालै हुनुपर्ने।
खो अब ऊ परको पाहाड छ। हजुर ल ल भानिज, ल है भानिज, ल है।
यताबाट झरेको भिडियो पनि तपाईँले कैद गर्नुहोस्।
अहिले चाहिँ हामी यहाँनिर कोरियाको झर्ना छेउछाउतिर आइसकिरहेको छौँ।
उतादेखि पो आइरहेको छ
कताबाट पानी आएको यो? यता यता
दुईपट्टि।
यहाँ चाहिँ पुरा माछा रहेछ है यहाँनिर। ऊ असला माछा है ऊ।
आमा ओइ दाइ, यो लग्यो भने त भुटुन खानुहुन्छ।
हो नि, मार्नु पऱ्यो नि भाइ।
यता हेर भाइ शीतलमा यहाँदेखि हेर न भाइ, माछा धेरै देखिन।
आमामा ए गर्मी हुँदो रहेछ नि तिनीहरूलाई पनि।
असला हो त यो।
असला हो,
आम्मामा कति धेरै आएको।
ओइ जाली दिएर आउनु पर्थ्यो कि दिँदैन?
कहाँ दिन्छ हौ भाइ?
भेस्टाले जारी भइहाल्छ नि भाइ, के चिन्ता छ। अँ ल माछा है यो चाहिँ कोरियाको माछा।
खोइ ऊ त्यो कुरुम कुरुम दिउँ न अलिकति।
भाइले खाँदैन, मुख सानो छ तिनीहरूको।
खान्छ होला।
नोटिसमा नदिनु भनेको छ, नोटिसमा नदिनु।
नआउनु मिल्छ मिल्दैन? ल है अझै यस्तो छ है। ल है हामी चाहिँ माछा घारीमा आएको छौँ। यहाँ छ है अब यो के के देखाएर छ यहाँ फोक्पो अझै यता रे फोक्पो। ल ओइ फोक्पो कता हो? ल फोक्पो यता रे। यहाँ तर्यो, यहाँबाट यस्तो गऱ्यो यस्तो।
झर्ना चाहिँ गएर आउन।
ल ल जाउँ झर्ना, जाउँ झर्ना। यी पौडी खेल्ने ठाउँ त यहाँ रहेछ नि। यो मिल्छ होला हौ, के छ के भनिरहेको छ यहाँनिर? थुङसिल्मु। ल है यार ल जाम हौ, जाम जाम। माछा त यहाँ रहेछ साथीहरू, तलमा लिन्छ यार। ल है खोटाङको के अरे भुलभुलेको भन्दा खतरा माछाहरू छ है।
ओहो, पानी पनि क्या चिसो रहेछ यार।
छोरा भाइ म अब यसकोमा यस्तो निकालिदिन्छु है। अब मैले नहलाऊ है पानी, नहलाऊ है, नहलाऊ है।
देऊ न, आउँछ मजाले।
यहाँ मैले माछा पानीभित्रैबाट देखाइदिँदैछु आज। आमा यार माछा त भुलभुलेको जस्तै छ त हौ।
ल है, हाम्रो भाइले आज चाहिँ गोप्रोमा च्यालेन्ज पो दिएर पानीमा डुबायो।
ल है अँ पानीमा लम्मै है।
ल यतिको आँट चाहिँ हुनु पऱ्यो है।
ल कति धेरै है साथीहरू, सबै वाटरप्रुफ हो।
वाटरप्रुफ हो त्यो खोल।
वाटरप्रुफ खोल्दै चाहिँदैन त, यतिकै मिल्छ।
यहाँ के के ठ्याक्क पार न भने आउँछ कि छेउमा।
ल त भाइ आमामामामा हुँदै माछा भयो पानीले आमामामामामामामामा।
कत्रो देखियो होला त भाइ त्यहाँ।
ल अब यति है आजलाई डुबाएर आज पुछाउनु पर्दैन, के गर्नु पर्दैन।
पुछ है भाइ, पुछ। सघाएर भरे भित्र फेरि। यहाँ कत्रो छ एउटा चाहिँ।
यहाँ यस्तो गर्नु मिल्दैन, पौडी खेल यस्तो गर्नु।
कस्तो पौडी खेल्नु खेल्नु पनि लाग्ने छ यार।
ए भिज्दाखेरि के हुँदैन होला नि?
अन्त त्यही त हो त।
मान्छे आउँदैन खेल्थ्यौँ हो, मान्छे छैन।
ओइ ओइ ओइ, कत्रो कत्रो आयो दाइ।
नोटिस गर्दैन होला है।
यहाँ हेर्नु न यहाँ।
ल ल भाइ एकछिन पख, म खेल्छु पौडी। मेरो डिजाइलाई पानी मुनि लगाइदिएँ है। Let's see what हामी त्यो चाहिँ वाटरप्रुफ हो, तर मैले कभर सभर केही नलाई त्यत्तिकै मैले लगाइदिएको है।
तर यो पानी चाहिँ कहाँबाट आयो क्या?
मैले माछाको भिडियो बनाइरहेको छु है, भरे कस्तो हुन्छ हेरौँ ल, कस्तो हुन्छ ल। आज चाहिँ हामी गइरहेको छौँ है झर्ना हेर्नको लागि। यो चाहिँ बाटो दामी छ है, शीतल शीतल खालको। वा खोलै खोला रहेछ नि त्यता त यार, कसम भनेको ल मजा आयो यार, कस्तो भनेको यार। यो चाहिँ निमा चाहिँ भन्छ होइन, यो चाहिँ नेपालतिर पनि पाउँछ। यो चाहिँ फल्छ दाना, तर अहिले यसको फल्ने सिजन होइन है। यतातिर खेलौँ न हौ, छप्लाङ र छप्लुङ ल है। मजा आयो ल है। ए मान्छेहरू आउँदो रहेछ यार, जाउँ ल। यहाँ चाहिँ यस्तो छ है। अँ अहिले चाहिँ ठिकमा आयो ल। यो चाहिँ कोरियाको खोला है। ल है
छोरीको मन लाग्यो यार यहाँ।
मलाई पनि त्यस्तै भइसक्यो त यार, के गर्नु। यहीँ छ त माछाहरू, सानो सानो माछा छ है यहाँ पनि।
है भाइ, त्यो माथि माथि माथिबाट बोक्दै बोक्दै आउने क्या।
हो त नि त्यही त होइन, कस्तो दामी हुन्छ, सोध्नुपर्छ नि।
अँ कस्तो मजा यार।
अँ त नि है, मजा आयो।
एक कप डुब्नु पाएको थियो भाइ।
या जाउँ न हौ दाइ यार,
भेगु त खिच्नु न त, रातो न रातो।
यत्रो यत्रो माछाहरू छ त हौ।
के गर्ने हो माछा मार्ने।
भ्यागुताको पालो हो माछाको साटो।
त्यहाँ हेर्नु न, रातो न, कस्तो
डुबाउन डुबाउ भाइ क्यामेरा।
यी भ्यागुता यो त खप्टा खप्टी गऱ्यो यिनीहरू।
रातो
ल
कस्तो रातो हो यो चाहिँ।
सोध्नु नि जितेन त्यहाँनिर बुढोहरूलाई।
पौडी खेल्नु मिल्छ कि मिल्दैन भनेर।
कहाँ यहाँ त खेल्दा भइहाल्यो नि,
भ्यागुता छ यो दाइ त फेरि यहीँको जस्तै थियो त बुढाले।
यहाँ खेल्दा भइहाल्यो नि,
यतिको कन्फिडेन्ट त कस्तो भनेको मैले त थाहा थिएन है आजसम्म कसैको यार।
झर्नामा पो
ओइ ल
ए माछा कति धेरै हो।
तल त खेल्नु पर्छ।
म यसको आज पानी दाइ मैले पानीमा डुबाइदिएँ फेरि। ल फेरि मैले पानीमा डुबाउँदैछु, यो अब वाटरप्रुफ हो, हेरौँ जाठो माछा हेरौँ है। आहा माछा त यहाँ आउँछ त क्यामेरामा। ओ कत्रो माछा अरे यो त। वा माछा यार है। क्यामेराको पनि आज पहिलोचोटि उठाएर राम्रो हामी ल। यस्तो यस्तो खतरा खतरा ठाउँमा हामी हिँडिरहेको छौँ है। वा मजा आयो यार आज त। ल कस्तो
एउटा दामी यसो गरेर कस्तो दामी गर्छ त।
हो दाइ?
अनि त्यो चराको साउन्डमा हाल्ने क्या, त्यो भिडियो बनाएर
के चाहिँ त्यो त सर्ट्स हो दाइ, यो त भ्लग हो नि त। भ्लग त त्यसो मिल्दैन।
एडिट गरेर क्या।
अँ त्यो गर्दा पनि हुन्छ। हामी त्यस्तो बाटोमा हिँडिरहेको छौँ अहिले। ल टक्क लाएर खोइ दुई भाइ कताको केटाहरू? ल है आज चाहिँ हाम्रो आजको बिदाको दिन चाहिँ एकदमै रमाइलो उत्कृष्ट भइरहेको छ है। अघिसम्म चाहिँ उकालै उकालो मात्रै थियो, अहिले चाहिँ एकदमै एकदम तेर्सै तेर्सो छ। ठ्याक्कै फेरि भुइँमा चाहिँ ओसाइदिरहेको छ कम्फर्टेबल हुने गरी। अनि त्यही भएर आज लास्टै मजा भइरहेछ है। माछा कति धेरै के टक्क है, तिनीहरूको माछा त खतरा रहेछ त यार। नेपाल भएदेखि टक्क है, करेन्ट सरेन्ट लाएर विशेष लाएर जालसाल हानेर तिरसिर थापेर खाइसक्थेँ, तर अब यहाँ चाहिँ त्यस्तो हुँदैन। त्यो हुँदाखेरि माछा पनि क्या दामी थियो। मैले टक्क क्यामेरै डुबाएर देखाइदिइरहेको छु कस्तो हुन्छ भरे भिडियो टक्क है। अब चाहिँ हामी टक्क गइरहेछौँ। अनि दुईजना यता गुरुङ दाइ त्यता, जितेन दाइ त्यता, दुई भाइ केटाहरू माछा समात्दैछ। अहिले भरे तिनीहरूलाई पुलिस दाइ छैन त फेरि यहाँ बाटो त कम्फर्टेबल कहाँ गयो यहाँको उकायो, यस्तो मजा आउँदैन त यहाँ हिँड्नु। हामी
के गर्नु भाइ, आउँछ बाँकी नै यस्तै छ।
यार यो पानीले बगाएको हो यो त यार। निमासेको बोटहरू छ है, हामी चाहिँ निमासे भन्छौँ। यो चाहिँ नेपालमा छ, यो चाहिँ जङ्गलै हुँदो रहेछ यार यता त। निमासे घारी के पुरा निमासे घारी। ल वाह, आज त मजा आयो गुरुङ दाइ। तर यहाँ चोभिनु पाइएन नि त दाइ, साला चोभिनु चाहिँ पाएको भए आज चोभिनु पाइएन, नत्र त खतरा हुन्थ्यो। मेरो चाहिँ मेमोरी फुल भएर मैले भिडियो सिडियो सब डिलिट हानिदिएर पनि अब फेरि मेमोरी फुल हुने बेला भयो है। एउटा ब्याट्री सटडाउन भइसक्यो, अब अर्को ब्याट्री पनि अफ हुन आँट्यो। अब फेरि म अर्को ब्याट्री पनि अझै दुइटा एक्स्ट्रा। ओके, म भिडियो डङ्काडङ बनाएर लगाउँछु ल, हेर्ने हो। यसरी नै हामी चाहिँ नेपालको सम्झनाहरूलाई चट्ट हामीले भुल्ने बनाउँछौँ ल। नेपालभन्दा केही कमै छैन नि, होइन गुरुङ दाइ? गुरुङ दाइ काण्ड हेर्नु थाल्यो कि हो?
गुन्डा काण्ड हेर्नु थाल्यो कि हो।
Sorry, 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 sorry.
ल यहाँ चाहिँ बाटो बाटोमा हामीलाई के जाति नोटिस दिइरहेको छ, यता यता झर्ना छ, यता यता बाटो, यता यता जानु हुँदैन, माछा टिप्नु हुँदैन भन्दै। अब मलाई भोक लाग्यो। ए यहाँ रहेछ है फेन्सन, फेन्सन त्यो नोटिस हो है। हजुर हो दाइ, पक्का जङ्गल घारीमा छौँ दाइ। यता बाघ पनि आउँछ होला हौ यार, लुकेर के यो खाँदै भने त छैन त। यो भालुले खाँदै बाँस चाहिँ हो, यी सानो खालको बाँस छ है यहाँनिर।
त्यो भाइहरूलाई फोन गर न है।
नम्बर को कोसँग छ गरौँ ल। ओइ त्यो भाइहरूलाई कल गरौँ न, खोइ नम्बर दुई भाइ होला, भानिज र भाइ। कन्फिडेन्स चाहिँ सही छ है हाम्रो कसम। गुरुङ दाइ बबाल यार, कस्तो दामी ठाउँ क्या, शान्त है, सुन्छ।
बबाल।
3 घन्टाको यात्रापछि अब हामीले
अँ अँ
हेर्न चाहेको झरना आउँदैछ है।
अँ आज चाहिँ हाम्रो चाहिँ आज हाम्रो मेन टार्गेट चाहिँ आज झर्ना हो है, फोक्फो भन्छ कोरियनमा, त्यसलाई हेर्नको लागि भनेर आज हामी बिदाको दिन सबैजना भेला भएर मिलेर आएको हो। यस्तो गर्मीको बावजुद पनि त्यो चाहिँ हाम्रो 2-3 घन्टाको अविरल अनवरत हिँडाइपछि चाहिँ हामी ठ्याक्क त्यहाँनिर पुग्नको लागि तयारी गर्दैछौँ। आज चाहिँ हामीले एकदमै कहिले पनि गर्न नसकिने अनुभवहरू चाहिँ ट्याक्क सँगालेर अँगालेर पसिनैसरी भएर तिर्खैसरी भएर हामी हिँडिरहेछौँ। तर यहाँ त कस्तो समय मात्रै छ त बाटो गुरु दाइ, होइन? अघि त उकालो मात्रै थियो त नि,
अब चाहिँ के होला त,
हो त नि।
थाक्यो भने
तर थाक्यौँ है, त्यत्रो उकालो चढ्यो,
त्यत्रो हिँड्यो त यार। तर 4 घन्टाको बाटो अब भर्खर साढे 1 घन्टा भएको छ। हामी मैले दिएको नि त टाइम स्टेट समय, अब ट्याक्कै यतिमा खान्छ भनेर
त्यही त नि। हो हो ल ट्याक्क हामीले।
त्यही भएर त कुदाएको मैले।
तर हेर्दा अलिक व्यवस्थित भएन कि हामी पानी अलिक बोक्नु पर्थ्यो रहेछ है।
हो।
त्यो म त फेरि केही थाहा भएन नि त नि, पानीहरू खानेकुराहरू अलिअलि बोक्नु पर्थ्यो रहेछ। जितेन गर्नुभयो के केही भन्नु छोडिदियो दाइ। त्यो उकालो उकालो हिँड्नुमा थाकिँदैन थियो कि, उकालो ओह्रालो तेर्सो भएपछि एकैछिन सुली भइन्छ। ल कस्तो छ यो चाहिँ। यो देखेर चाहिँ यो ठाउँ आएपछि मलाई नेपालकै याद, मैले झसङ्गै नेपालकै याद पाएँ है। नेपालको सम्झना झलको आयो, यसरी जङ्गलघारीमा हिँडेको, कट्टुस खाएको, निमासे खाएको, त्यो बाख्री लहराको दाना खाएको, यस्तो ठाउँमा आज यहाँ कोरियाको पनि यस्तो जङ्गलमा हेर, अमेजना जङ्गलमा आज हाम्रो यस्तो हिँडाइ भइरहेछ है। अहिले हामीलाई दाइ अब त पशु होला हौ, यतिसम्म भइसकेपछि त यार कति सहनु हौ यार, यस्तो यस्तो ठाउँ आइसक्यो गर्मीको बेला। ए झप्ल्याङ यार ल।
गर्मी नै हराइ गयो। अब
दाइ झर्ना छेउ आयो क्या, धर्र गर्दैछ त, क्या धर्र गर्दैछ त नि। अब चाहिँ कसम मलाई भोक लाग्नु थाल्यो है, अब चाहिँ मलाई भोक लाग्नु थाल्यो कसम भनेको।
म त खाना नखाइ आएको भए त पागल हुन्थ्यो।
हो त नि दाइ, म त अनि बिहान अलिकति म पनि त्यो बिहानै खाना कहिले खाँदिनँ, अलिकति च्यापाक च्यापाक बनाएर हिँडेको दही भात त्यही पनि।
उल्टो आयो क्या, त्यो माथि त देखाएको थिएन होइन यारो साह्रो
त्यो माछा हेरेकैमा गइहाल भयो भने गइहाल भयो क्या। त्यहाँ एउटा एरो दिइरहेको थियो, तर फेरि हेरेको बाटो चाहिँ त्यस्तो राम्रो थिएन क्या, अनि त्यो त होइन होला भनेर यता आएको।
हो यार। हो
झर्ना पुगेन भने त म त मरिदिन्छु यहाँबाट।
खोइ त गाइड नि त्यस्तो भन्ने हुन्छ त।
म त आएको त थिएन नि त,
नेट चल्दैन, सर्च गरौँ न गुगलमा।
म गाइड गाइड भन्दै थियो शेरबहादुरले अघि। खोइ त
म भुलेँ यार,
मैले भुलेँ यार, मैले भुलेँ यार।
सरी यार भन्नु पऱ्यो।
आज हामीले यार झर्ना भुलिसक्यौँ। त्यो दुई भाइ चाहिँ कहाँ गयो?
त्यो कुदेर माथि हेरेर छ कि छैन हेर्नु जाउँ भन्दा
तिनीहरू त्यहीँ छ भने त होइन। हामी चाहिँ अब भुलिसक्यो। अघि मलाई यार झन्डै छोडेको नि, मसँग न फोन थियो यार, न सिम छ, न नेट छ,
यतिखेर त पुग्नु पर्ने हो यार।
सबै भुलेर यार।
केही छैन देखाएको यार।
अब यो पानी सुकेको ठाउँमा आइरहेको कहाँ झर्ना होला?
झर्ना चाहिँ उकालै हो जस्तो लाग्यो मलाई।
झर्ना उकालोमा त खास नहुनुपर्ने होइन। अब के जाति के कुरा गर्ने भने, किनभने त्यो
उकालो माथि त्यो यस्तो छाँगामा चाहिँ हुनुपर्ने झर्ना त। कहाँ सम्ममा आइसक्यौँ हामी।
झर्ना चाहिँ तल आउनुपर्ने हो। अहिले हामी त मन्दिर छेउ पुग्नु बेर छैन यस्तै पाराले।
पानी पनि सक्यो
ठिकै छ बाटो।
ठिकै छ। ल ल त्यो दुई भाइलाई खोजौँ ल एकचोटि। ल नम्बर कोसँग छ?
4 मिनट, 4 मिनटमा पुग्यो।
ल यहाँ चाहिँ यस्तो खालको बगर छ है
अलिक मिस्टेक बोलेँ क्या मैले।
हे
भन्छ गाइड भएर यस्तो हुँदैन नि फेरि दाइ, सबै कुरा गाइडको हातमा हुन्छ फेरि दाइ, ज्यान हथेलीमा। यो डाइनोसरले पानी खायो कि छैन त्यो खोलामा त? कहाँ भएर त त्यता हेर सुक्खा।
बाढी चाहिँ हिजो अस्ति खतरा आएछ है, अब यत्रो सोरेछ
हो दाइ, सबै सातसुतै लग्दैछ। अब पानी खतरा पऱ्यो नि त नि,
पानी त यता आइराखेको छ त, कता सुक्यो त छैन त।
अर्कोपट्टि गयो नि त दाइ, झर्नातिर हो यो पानी।
बारीपट्टि छ हौ।
ल यस्तो छ है जङ्गल, क्या दामी। त्यहाँ नोटिस छ त एउटा। ल
भाइ माछ पनि पाउँछ भनेको छ कि त्यहाँ त।
भाइ एक्लै नजाऊ है, मलाई गलेको बेला रुनु मन छैन यार। अँ पेनल छ त यहाँ त, टिभी छ त नि यहाँ त। त्यो हामी ओइ दाइ के त्यो रङटन मुभीको उमा आयो कि के यार, कार्य क्षेत्रमा हेर्नुभएको रङटन टिभीहरू देख्दा त तिनीहरू याद आउनु थाल्यो मलाई चाहिँ।
अँ टिभी त होइन बस्छु
भएको छैन रङटनमा यस्तै त जङ्गलघारीमा जहाँ ठानी सबलाई सोत्तर बनाइन्छ यार गुरुदाई।
केटीले हान्दै पकाउँदै खाँदै गर्छ होइन।
अँ हो त नि, कति पार्छ नि त्यसको। ल है त्यसो त्यो केटाहरूलाई त खायो कि के त्यो रङटनवालाहरूले? कल गरौँ न एकचोटि नम्बर छ भने। ए कसो भने यो जङ्गल देख्दा त्यही फिल्मको याद आयो मलाई झरझरी। फेरि दाइ धुन त्यस्तै बजाउँदैछ। ल हो आज चाहिँ कस्तो मजा भयो।
एक डे कम्प्लिट भयो है।
तर जितेन त छिगेछ, मैले लिएर आउनु पर्थ्यो त जाँटा यो बाटोमा। गुरुङ दाइ
आजकल गीत बजाउनु पऱ्यो
कपिराइट आउँछ सबै। ठिकै छ, लिएर आउनु पर्थ्यो त जाँटा, यो आनन्द हुन्थ्यो नि। बजो बजो झर्ना आयो, झर्ना वा झर्ना वा। तिमी अब चाहिँ झर्ना आयो है ल।
यसो सामान
अँ खोइ त झर्नाको नामै छैन त नि,
हामी अहिले उता जाने पार्टी।
यहीँ मुनि होला।
नामै छैन त नि। अनि
हामी त पुग्न चाहिँ पुगेको है ठाउँमा, तर
अब यहाँ झर्नाको नामै छैन ल, कहाँ छ नाम?
एउटा झन्
यहाँ के छ? यहाँ सबै दिइरहेको छ है।
ओए यहाँ मुनि रहेछ नि त ऊ।
ओहो यहीँ मुनि रहेछ नि त।
कसरी जाने
यहाँ छ है हामीलाई।
ओहो पौडी खेल्नु त ठिकै रहेछ त।
डर लाग्छ म त,
उतादेखि जान सकिन्छ क्या हामी?
ऊ पऱ्यो बाटै त्यही हो क्या दाइ, अनि
ऊ परदेखि तल झर्ना त
बाटै त्यही हो अनि जाउँ,
जाने नै त्यही हो।
सकिन्छ।
अब जाउँ,
बाटै त्यही हो अनि।
बाटो त कहाँ हो भन्ने कि उता गएर गर्छु कि
आ रणमती त यहाँ रहेछ नि त झर्ना त। वाटी भने जस्तो भयो त यार, खस्यो भने त नि।
यही एउटा हेर्नुलाई आएको हो हामी,
यही हो, यही हो झर्ना।
तर यहाँ चाहिँ हामी आइपुगिँदैन, मैले थाहा पाइसक्यो।
तर भूत छ हो।
ओहो यहाँ त पौडी खेल्नु मजा आउँछ यार।
ल है
भुत खरेको डर लाग्छ थाहा हुन्छ।
म चाहिँ खेल्दैन है।
ल आज हामी हाम्रो
आज आएको झर्ना चाहिँ यही हो है मेरो।
जिक्सो खोखोमा
के अरे दाइ नाम?
जिक्सो खोखो
जिक्सो फोक्फोमा आएको छौँ है हामी, जिक्सो भन्ने ठाउँ, इक्सो, यो यही हो है झर्ना।
हो क्या जिक्सो घुमेर आएर
ल यत्रो यत्रो कुदेर आएर यही हेर्नुलाई जाँठा, पौडी खेल्नु पाएन त के जाँठो मजा भयो आज।
झर्ना यही हो। झर्ना पनि यहाँदेखि हेर्नुपर्ने।
झर्ना यहीँबाट भने यो त पौडी नखेली हुँदैन है आज यार, पौडी नखेली हुँदैन आज।
ठुलो त यहाँ त मरिन्छ।
अर्कोले आत्तिसक्यो यहाँबाट, तलैबाट हेरौँ अनि थाहा हुन्छ, मरिन्छ बाँचिन्छ। ल छैन छैन, ठाउँ छैन, ठाउँ छैन।
ठाउँ त छैन होला।
बाटो रहेछ हौ,
ल आजको हाम्रो विशेष झर्ना चाहिँ यहाँ है। आज यसैको लागि हामीले त्यत्रो उकाली ओह्राली गर्दै चढ्दै झर्दै पसिना सरी होइन। ऊ बाटो रहेछ, ल बाटो रहेछ गाइज आएको है। अब चाहिँ हामी झर्नातिर टक्क गइरहेछौँ है। सम्भवतः हामी स्विमिङ पनि डब्लाङ हानिदिने हो, डब्लाङ हानिसकेपछि अनि फर्किने हो। अनि यहाँ बाटो चाहिँ यस्तो छ। ल यसैको लागि आज हामीले दुई कराई गर्दै गर्दै आएको। ल अब हामी त्यतै जाँदैछौँ है। ल अनि जितेन दाई खोइ, जितेन दाई बोल्नु छोड्नु भयो, थाक्नु जस्तो छ। ल सही हो, सही हो। ए
गहिरो छ त्यो।
त्यो त गहिरो छ नि, गहिरो त
ठुलो
डुबुल्की त मार्नै होइन नि त, त्यही नयाँ ठाउँमा आउँदैन भने पनि खेल्नै होइन त, गइन्छ फेरि।
पकाउँदैछ यार, तर ठुलो रहेछ यार।
अँ ठुलो रहेछ है। ल आजको हाम्रो चाहिँ फाइनल डेस्टिनेसन चाहिँ यहीँ हो।
बाटै छैन रहेछ नि त त्यता त।
हामी यतै निक्लिनु पर्ला जस्तो छ आज। ल
घुमाउरो छैन भने चाहिँ नडराउनु
ल
डुबेको त हामी पनि निकाल्छ क्या।
अनि होइन ल है यस्तो बाटो हिँड्दैछौँ है हामी, राम्रो राम्रो झर्ना पुग्नुको लागि। खेल्नु हुँदैन दिएको होला यो बोटमा, अब के अब त्यो मजै हुँदैन नि खेल्नु त के दिन्थ्यो होला, तर यार हुँदैन त पक्का भन्छ भन्छ, त्यो त छैन केही।
बाटो छैन क्या हौ,
सुलिप खुम्ची
रहेछ यहाँ तल के के हो,
ऊ तलै छ हौ दाइ, यताबाट पुगिन्छ, तल तल ऊ तल बोट छ त भनेको पुग्ने हो क्या, पर्दैन त यहाँबाट त।
यहीँबाट हान्थ्यौँ भनेर नत्र।
ल है हामी चाहिँ यस्तो भिडमा चाहिँ टक्क लाएर हामी हिँड्दैछौँ है, यस्तो भिडमा है हामी यस्तो भिडमा हिँड्दैछौँ। अब हामी कोही जाने ठाउँ यतैबाट, यताबाट छ क्या त बाटो, यही होइन बाटो,
मान्छे जाँदो रहेछ नि जानु त।
यताबाट क्या हो, जाउँ त ल यताबाट।
छैन त छैन नि,
ऊ तल छ त नि के बोटहरू, बाटो छैन त्यहाँ? छ बाटो छ, तल बोट कहाँबाट राखेको छ तिनीहरूले। ल है आज पौडी खेल्ने हाम्रो शर्त छ है। यस्तो दुःख गरेर आयो पौडी खेल्नु पाएन भने त अनि के मजा। कता हो गुरुङ दाइ, बाटो हो? ल जाउँ ल यताबाट।
सुलिप खुम्ची भनिरहेछ।
ए यही रहेछ बाटो चाहिँ,
हामी घुम्ने रहेछ नि त उल्टै, उतैबाट घुम्ने।
ल यताबाट जाउँ है त।
हामी एडल्ट हो क्या।
हामी एडल्ट हो है, है लिमिट हामीले क्रस गर्छ। त्यो भाइ त उता गयो त एक्लै। ओ मणिपुरा भाइ यता हो, यता बाटै छ त यी। ल है आज
टाइम छैन क्या भाइ हामीसँग।
टाइम छैन, सर्टकट हो सर्टकट। यस्तो बाटोमा हामीले खरायो खेदेको मान्छे यार, बाघसँग जुझेको मान्छे के हो नि यहाँ त। ल है ल ल ल ल ल लड्यो भने चाहिँ बोकेर लानुपर्छ है।
लड्यो भने चाहिँ बोकेर लानुपर्छ है।
ओके वाह मजा आयो, माछ चिकन दास ढिलो जाउलो खाने सीमा। ए भइगयो ल, आयो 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 ठाउँमा आयो आयो ल, ए आयो आयो ल
उहाँको आउनु आँटेको कुरा त
ल। अब चाहिँ हामी है फाइनली झर्ना आइसक्नु आँट्यो है। हामी यही झर्नाको लागि चाहिँ त्यत्रो परबाट आज बिदाको दिनलाई माया मारिवरी आएको है। अब हाम्रो झर्नाको पहिलो लुक चाहिँ यही हो है। यो चाहिँ कोरियाको पुछार छल्ला बोक्दोको के जाति
पौडी खेल्नु मनाइरहेछ नि त नि।
नेसोसा भन्ने ठाउँमा रहेछ है। यस्तो कुराहरू हामी अहिले देख्दैनौँ जितेन दाइ होइन। अनि त्यो हुँदाखेरि हामी चाहिँ अहिले यो ठाउँमा आएको छौँ। यहाँनिर चाहिँ अहिले यस्तो खालको है यस्तो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यही हो, हामी चाहिँ यही झर्नाको लागि आएको हो है त, हेर्नको लागि। आमामा यस्तो रहेछ नि त नि झर्ना त, वाह के हो त्यो,
यहाँ सेफ्टी पनि रहेछ।
यस्तो रहेछ नि त होइन।
त्यहाँदेखि उता नजानु भने।
ओके आजको हाम्रो झर्ना चाहिँ यही हो है।
ल
नो स्विमिङ अरे र त।
यस्तो वरिपरि त्यस्तो छ है।
कस्तो निलो पो छ त
डर लाग्छ हौ म त।
पौडी खेल्न आउँछ तपाईँलाई?
तर गहिरो छ, निकाल्ने मान्छे छैन।
छेउछेउमा खेल्दा के हुँदैन होला होइन?
गहिरो चाहिँ होइन, निकाल्नु पऱ्यो नि त।
ओ जितेन दाइ, छेउछेउमा खेल्दा के हुँदैन होला कि? हँ परेन दाइ,
होइन नखेल्नु भनेको छ
त्यहाँ त
नखेल्नु भनेको छ, तर सेफ्टीहरू राखिदिएको छ यहाँनिर।
होइन, त्यो त अब इमर्जेन्सी
इनकेस हो त्यो त। एकचोटि खेलिदिउँ होला कि?
यहाँ चाहिँ नखेलौँ, त्यहाँ तल त खेलौँ न, त्यो ढुङ्गाको मजाले
यहाँ छेउछेउमा त के हुँदैन हौ?
ओइ त निलो छ क्या?
निलो त हुन्छ त, मुला त्यत्रो पानीले खोलेको त्यो जति गहिरो छ नि यो, यसको जति उचाइ छ नि मुनि त्यति नै गहिरो हुन्छ। झर्नाको भनेको त्यो विशेषता, त्यो पानीले खोलेको हुन्छ नि त मुनि, त्यत्रो माथिबाट आउँदाखेरि विचार गरेर त कति गहिरो हुन्छ।
होइन होला। ओइ अनि कस्तो निलो डर लाग्दो म्याकुरी खोज
निलै त हुन्छ त हौ डर त नि।
यो गहिरो भएर निलो छ क्या, नत्र गहिरो नभए निलो हुँदैन।
ल आजको हाम्रो चाहिँ यही हो है। यहाँ चाहिँ सेफ्टी दिइरहेको छ, बाइचान्स खस्यो भनेदेखि यो हो सेफ्टी।
नो पार्किङ।
अनि त्यो भनेको चाहिँ के के गर्नु पाइँदैन भनेर हो। गुरुङ दा गइसक्यो, एकचोटि हानिदिउँ है त, छेउछेउमा के हुँदैन।
क्या बात है सर, क्या बात है सर।
जाँदा माया हाँस्दै जानु ल, कहानी अधुरै लानु ल,
गाईकोदेखि
यादहरूमा मै कति धेरै ल्याऊ यार बसु ल किन हुन्छ। मजा भएन यार, यत्तिकोमा आएर पौडी खेल्नु पाउनु त यार। नखेल्नु नै हो गुरुङ दाइ।
हो भाइ,
हो डुब्लिके हान्नु चाहिँ हुँदैन।
छ क्या गहिरो
गुरुङ दाइ त होइन त,
हुनु त हो कि भाइ, तर म त डर लाग्छ गहिरोमा त।
यहाँ त के चाहिँ यहाँ कम परेछ निलो र निलो हेर्नु त।
आजको चाहिँ हाम्रो झर्ना यही हो है।
पौडी खेल्नु त यस्तोमा
हँ
पौडी खेल्नु त मजा आउँछ नि त यस्तोमा।
यो चाहिँ झर्ना हो आजको हाम्रो है। ए मुजी पाइन्टले दिँदै दिनु।
दाजुभाइ फोटो बोकेर रात मारेर आउनु।
यो चाहिँ हाम्रो है। अब यहाँभन्दा पाइन्टले उता दिएन, पौडी खेल्नु पनि पाइँदैन अरे, मजै हुन्छ। हँ कोही मान्छे आउँदैछ?
हजुर
ल है त, आज हामी आएको झर्ना चाहिँ यही हो है। फाइनली हामी झर्नामा आइसकिरहेको छौँ। यो झर्नामा पौडी खेल्नु हुँदैन, पौडी निषेध भनिरहेछ। यहाँभन्दा उता हामी जानै हुँदैन कोही पनि, नियमको पालना गर्नुपर्छ। चुरोट खानु हुँदैन, हग्ने मुत्ने केही सबै कुरा बन्द।
तपाईँकोदेखि फोटो खिच्नु
अनि यो भनेको चाहिँ एकदमै दृश्य अवलोकनको लागि मात्रै हो है। त्यहाँनिर चाहिँ उयो लेखिरहेको छ भनेको खतरा है।
फोटो सोटो खिच्नु मात्रै छ,
फोटोसोटो खिच्ने मात्रै हो।
अरू सबै मनाइ
त्यसै यतिसम्म पाइयो, खुट्टा भिजाउनुसम्म पाइयो, कपाल भिजाउनु पनि पाइयो,
पायो पायो
पायो
तर पौडी खेल्नु पाइएन, चुरोट खानु पाइएन, कहाँ गनाउँदैछ।
पाएन।
अरे मुझे चक्कर आने लग गया अब।
अनि त्यस्तो हुन्छ है।
बन्द
ल अनि अब चाहिँ खोइ मेरो चस्मा। त्यसपछि ल आजको चाहिँ फाइनली हाम्रो चाहिँ मिसन कम्प्लिट भइसकिरहेछ है। अब हाम्रो झर्नामा आउने यस्तो आजको मिसन थियो है। अब त्यो चाहिँ कम्प्लिट भयो। अब हातको खोइ भनेर पनि अब प्रश्न, हातको चाहिँ भिजेर निकालिरहेको छु होइन। अनि अब चाहिँ हामी यहाँ म वरिपरि अझै मजाले देखाइदिन्छु है। ल दिलको मृगलाई मायाको ल
तपाईँको त्यो त उसले देख्नु
बाटे बाघले
रेडी
कतिजना छ? 1 2 3 4 5 6 6 खिच्यो नि त, यस्तो गरौँ न,
ओ
कसरी
6 हानौँ न।
ल 3 4 5 है।
अनुहार खेलियो कि
फोटो खिच्दैछु म।
भएन।
ल तिमी आऊ, म हानिदिन्छु।
त्यो त अहिले जुत्ता खोल्छ भनेको होला, मरिकै खोल्छ जुत्ता।
म त यहाँदेखि
हजुर नि। ल है, अहिले चाहिँ हामी यहाँ झर्नामा छौँ है।
भयो। ओ यहाँ एकछिन प्रदीप दाइ फोटो खिच्नु तपाईँकोदेखि।
यहाँ चाहिँ झर्नामा छौँ हामी।
हौ साथी हौ।
अहिले चाहिँ हामी यस्तो झर्नामा छौँ होइन।
प्रदीप दाइ फेरि खिच्नु।
फेरि
अहिले चाहिँ हामी यो झर्नामा है, यो झर्नामा आज फोटो खिचेर अनि त्यसपछि के जाति गरेर होइन, अनि अब हामी चाहिँ जानुको लागि तयार छौँ।
तपाईँकोमा क्यामेरा राम्रो आउँछ नि त, राम्रो राम्रो आएको छ
जितेन दाइ फोटो खिच्दै यहाँ जुत्ता फुकाल्नु लगाइहाल्नु भयो, अब एक दुईवटा त खिच्नै त पऱ्यो होला।
भन्नु त्यो
ल है, यहाँ चाहिँ हामी यसरी छरेर रहेको छौँ है। यो चाहिँ फेरि झर्ना हो, टक्क यहाँ चाहिँ झर्नामा हामी छौँ। अब हामी चाहिँ घर जाने हो है, टक्क लगाएर स्किमाका नाका। यो झर्नालाई बिदाई गरेर हामी गइसक्यौँ। अब हामी घर जान्छौँ। अनि यहाँ चाहिँ साथीभाइहरू खेल्दै हुनुहुन्छ। यो त ढुङ्गा लडाइँ खेलेकै याद आयो त हौ।
माया लाउने मायालु ओ कान्छा सुसेलीमा कसले बोलायो। ल एकदम ओके, thank you. लाइकको चिन्ह हान्दैन बुढाले मलाई है। अब चाहिँ हामी गयो ल, केही छोडिएन होला है सामानहरू,
आफ्नो सामान याद गर न, भइहाल्यो नि।
अरूको पनि फेरि भरे पिर पर्छ र होइन। ल अब चाहिँ हामी लाग्यो।
त्यत्रो टी सर्ट भिजाएर पनि सुकिगयो त।
त्यो त अब सुकिजान्छ नि कसरी रुम पुग्नु अब। तर जे होस् मजा आयो है, दामी जहाँ छ यार।
हामी
म नपसेको त कोही नपस्ने। ओ गुरुङ दाइ सब फर्किसक्यो, आज पुग्छु नभएको भए त अनि कहाँ निन्द्रै लाग्दैन थियो नि यार। जाउँ ल, के छ भाइ ठिक छ?
एकदमै।
ल ठिक छ, जाउँ ल अब हामी।
अब फेरि उकालो।
उकालो है, उकालो ओह्रालो गर्दै जिन्दगी कहाँ हुने भयो ल है। अब हामी चाहिँ फर्किँदैछौँ है त घरतिर। यो उकालोमा अब कसरी तर्नु भन्ने हुन्छ। फेरि जाउँ दाइ, त्यो बन्द गरिसकेको त्यो त जान्दैन। अब म घरिघरि मात्रै भिडियो बनाउँछु, अब म सक्दिनँ है बोल्नु पनि। अब चाहिँ स्याला के भयो यार।
त्यत्रो चढ्नु हो नत्र यतिबाट
अँ गुरुङ दाइ आज त क्रेजी भयो त होइन? भयो कि भन् त, के भएर गुरुङ दाइ भनिदिनु न, के भएर
सबै तोड्यो, रेकर्डै तोड्यो नि।
आज क्रेजी भयो दाइ? त्यही भएर भाइलाई लिएर हिँड्नुपर्छ दाइ, जाँदा म भएपछि ढुक्क हो दाइ।
भाइलाई
अँ अबदेखि दाइ है मलाई नछुटाउनु।
एकचोटि छिरेर आउँछु भनेको सबै ल्याम्के ल्याम्के एउटा एउटा गर्दा गर्दै।
अनि म मात्रै म नभए कोही नजाने यार। त्यही भएर ल यो चाहिँ के हो, स्ट्याम्प के के हो यो? ल है, यो चाहिँ सानो घर छ, यो के के हो नोटिस सोटिस होला। यो यसको के जति पाउँछ कि के हो मलाई थाहा भएन, सानो घर छ है। ल ए यहाँबाट देखिँदो रहेछ नि त अनि ऊ। हामी गएको ल जाउँ जाउँ जाउँ, हामी गएको झर्ना चाहिँ त्यही है।
तल झरौँ न, आकाश कस्तो खतरा।
के हो अर्को ठाउँमा नि?
कहाँ हो त्यो?
अँ यहाँ तल रहेछ फेरि डब्ला।
माथिबाट डर मर्दैछ, यहाँ चाहिँ कस्तो भित्र पनि देखेर है आनन्दको।
ए त्यो त खेल्ने ठाउँ नै रहेछ त, कुना हेर्ने त यिनीहरू रहेछ नि त, यो
यहाँ चाहिँ रहेछ नि त खेल्ने ठाउँ है।
हेर्ने चाहिँ ठाउँ हो भाइ, पाखामा छ नि त त्यो कुनाको चाहिँ खेल्ने ठाउँ हो।
ओहो यहाँ चाहिँ तलमा माथिबाट हाम फाल्ने रहेछ नि त यार।
ल ल जाउँ
डाइभ हान्ने ठाउँ होइन।
जाउँ हानिदिनु, टिप मार्दैन है।
तल खतरा पहिरो उता गहिरो रहेछ है तल।
कहाँबाट झर्छ?
त्यो चाहिँ त्यो खेल्ने नै रहेछ कि कुनामा, यहाँ त मान्छे देख्छ नि त। ल मजा आयो।
यहाँ त नि भ्यू त
यहाँ एउटा भिडियो बनाउँछु म, जाउँ।
ल एउटा फोटो खिच्नु न, यो झर्ना देख्ने अगाडि यहाँदेखि।
यहाँ त अनुहार चिन्दैन भने कालो हुन्छ एकदम मान्छे।
है।
ल म चाहिँ आइहाल्छु है, म चाहिँ यहाँ तर यहाँ भिडियो बनाउन जाँदैछु होइन। यहाँनिर चाहिँ कस्तो दामी रहेछ क्या है। त्यही भएर मैले चाहिँ यहाँ अलिकति अब म चाहिँ अब क्यामेराम्यान भएको हुँदाखेरि मैले चाहिँ अलिकति चहलपहल दिनुपर्ने हुन्छ है, गलेको थाकेको नभनी होइन। त्यो हुँदाखेरि म चाहिँ यो भनेको हाम्रो लास्ट स्टेसन हो, लास्ट बिन्दु हो, यहाँभन्दा उँधोको बाटो छैन होइन। यहाँबाट चाहिँ अब हामीले टक्क हेर्ने ठाउँ हो क्या, यसरी यस्तो छ नि। कस्तो दामी बनाइदिएको छ होइन यी। वाह माल त यहाँ रहेछ नि त खासमा। हेर त झर्ना, आम्मामा झर्ना त डेडली छ त यार हो। कस्तो खतरा यार, कस्तो भनेको पौडी खेलौँ जस्तो है, पानी खाउँ जस्तो। ल यस्तो दामी छ। ओ ल अँ अनि यस्तो छ। आज चाहिँ हामी यसैको लागि आएको है, यही रहेछ क्या। आम्मामा हुन्छ। आम्मामा
आम्मा, यहाँ त अझै खतरा रहेछ नि त।
यस्तो खतरा देखिरहेछ र। जस आजको बिदा चाहिँ सार्थकता, बिदाले सार्थकता पायो है आज। वाह